पूजनीय बुबाआमा र गुरुजन प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमबाट नमन छ। र आज मैले सिंह राशिमा शुक्र ग्रहले प्रवेश गर्दा शुक्रादित्य राजयोगको निर्माण गरेको छ। यसै गरी बुध पनि सिंह राशिमा गोचर गर्दा बुधादित्य योगको निर्माण गरेको छ। र यसै गरी अर्को कुरा तपाईको लागि यहाँ अत्यन्त महत्त्वपूर्ण भनेको बृहस्पतिले नक्षत्र परिवर्तन गर्दा तीन राशिका लागि समृद्धिको योग बनेको छ भने यहाँ अन्य ग्रहहरूको धेरै शुभ फल र राम्रो राम्रो प्रतिफल केही राशिका लागि शुक्र, बुध र देवगुरु बृहस्पतिका यी तीन मुख्य कारण छन्, जसका कारणले छोरा छोरी, नाति पनाति, देश विदेश, भिजा आदि, व्यापार व्यवसाय, कल कारखाना, जग्गा जमिन आदि हरेक क्षेत्रमा सम्पूर्ण जानकारीहरू मैले लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट, सब्सक्राइब गरिदिनु होला। ज्योतिषीय शास्त्रमा वैदेशिक ज्योतिष शास्त्र सबै नवग्रह मध्येमा केही समयको अन्तरपछि एकपछि अर्को राशि परिवर्तन गर्ने गर्दछन् र यी ग्रहहरू तपाईको मानिसहरूको जीवनमा गहिरो प्रभाव रहन्छ। यसै गरी तपाईको लागि निरन्तर ग्रहहरूले राशि परिवर्तन गरेका छन्। सिंह राशिमा शुक्र बुध प्रवेश गरेका छन् र यसै गरी शुक्रले पनि सूर्यले पनि राशि परिवर्तन गर्नुभएको छ र यस समयमा शुक्रादित्य योग परेको छ। केही राशिहरू विशेष रहेका छन् र म विशेष यसले यो योगले तीनवटा राशि रहेका छन्। यसमा चाहिँ पहिलो राशि परेको छ सिंह राशि। सिंह राशिको व्यक्तिलाई शुक्रादित्य योगका कारणले सकारात्मक नतिजा तपाईलाई भाद्र महिनाभरि रहनेछ। जीवनमा अपार सम्पत्ति, धन, आत्मविश्वास, ऊर्जा, शक्ति र विभिन्न व्यक्तिका लागि पोजिटिभ एनर्जीहरू र सुख समृद्धिको वृद्धिहरू, बाधाहरू हट्नेछन्। अभावितहरूका लागि विवाह पक्का पक्की हुनेछ र रिलेसनको गाँठो कसिलो हुनेछ। रोजगारीका क्षेत्रमा चार चाँद लाग्नेछ। दिन दुई गुणा चार रात चार गुणा गरी प्रगति र लटरी लाग्ने योगहरू छन्। रोजगारीको अवसरहरू पाउन सक्नुहुन्छ। साझेदारी काम गर्नेहरू, व्यापार व्यवसाय, कल कारखाना, राजनीतिक, कूटनीतिक र लोकप्रियता बढेर जानेछ। समाजमा मान सम्मानको वृद्धि र अनुभूति प्राप्ति र व्यक्तिगतबाट राम्रो राम्रो प्रतिफल परिणाम, दाम्पत्य जीवनमा खुसी, सुख शान्ति रहिरहनेछ। यसै गरी तुला राशि रहेको छ। यदि तुला राशिको व्यक्ति हुनुहुन्छ भने तुला राशिका व्यक्तिलाई शुक्र आदित्य योग बनेका कारणले तपाईहरूको ठुलो लाभहरू पाउन सक्नुहुन्छ। आय स्तर बढ्नेछ, आम्दानीका स्रोतहरू बढ्नेछन्, नयाँ मार्गहरू खुल्नेछन्। रोजगारीमा भएका व्यक्तिहरूले सिपमा उल्लेखनीय सुधार हुनेछ। यसका कारणले स्थानीय र आफ्नो कार्यस्थलमा सफलता प्राप्ति गर्नेछ। उनीहरू आफ्नो पहिलेको लगानीबाट धेरै फाइदा लिनेछन्। व्यवसायिक क्षेत्रमा प्रगति ठुलो सम्भावना रहेको छ। तुला राशिका व्यक्तिहरूले आफ्नो व्यापार व्यवसाय गर्ने सोच विचारमा हुनुहुन्छ भने अत्याधिक सफलता प्राप्ति गर्न सक्नुहुन्छ। व्यापारमा सम्झौता, हस्ताक्षर, मनङ्गे नाफा कमाउन सक्ने योगहरू छन्। आमा बुबाले आफ्ना सन्तानबाट राम्रो समाचारको अपेक्षा र शुभ समाचार सुन्न सक्नुहुन्छ शुक्रादित्य योगले। यसै गरी अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिलाई पनि यो भाद्र महिनाभरि विशेष गरेर सूर्य आफ्नो राशिमा, शुक्रादित्य योग सिंह राशिमा, जसले वृश्चिक राशिका व्यक्तिलाई अनुकूल शुभ समय, विभिन्न सम्झौताबाट लाभहरू कमाउन सक्ने, यसबादीमा व्यापार व्यवसाय मनङ्गे नाफा कमाउन सक्ने, जागिर पेसा खानेहरूका लागि र यहाँहरूका लागि केही परिवर्तनशील र व्यापार व्यवसायमा उच्च प्रगति, उन्नति, सफलताहरू आदि लाभहरू, प्रशंसाका अवसरहरू प्राप्ति गर्न सक्ने। यसबारेमा वृश्चिक राशिका व्यक्तिहरूले जीवनमा धन सम्पत्ति, मान सम्मान, प्रमोसन, वेतनमा वृद्धि, विभिन्न स्रोत साधनबाट धन, सुख, शान्ति, समृद्धि, सफलता, राज्य, पद प्रतिष्ठा आदि सहकर्मीबाट सहयोगहरू, नयाँ जिम्मेवारीहरू समेत प्राप्ति गरेर सुख भोग गर्नेछन्। यो शुक्र आदित्य योगले तपाईको कुनै पनि यसले चाहिँ अत्यन्त शुभ योग मान्ने गरिन्छ। यो योग तपाईको लागि जीवनमा मान सम्मान, इज्जत, धन, समृद्धि, सफलता आदि प्राप्त गरेर सुखभोग गर्न सक्नुहुन्छ। यसले चाहिँ अब अर्को बुधादित्य योग बनाएको छ। बुधादित्य योगका कारणले यसै तपाईको कई वर्षपछिको यताको अत्यन्त भाग्यशाली राशिहरू परेका छन्। किन भन्दाखेरि बुधले पनि तपाईको सिंह राशिबाट 16 सेप्टेम्बरसम्ममा यहाँ हामीले हेर्ने हो भने पहिलो राशि मेष राशि रहेको छ। मेष राशिको व्यक्तिलाई बुधादित्य योगले विशेष गरेर जीवनका प्रत्येक क्षेत्रमा प्रगति, सफलता, उन्नति, राज, समृद्धि, खुसी, देश विदेश, आत्मविश्वास र वृत्तिको अनुभूति र करियरमा सफलता, पैसा कमाउन सकिने र उन्नति प्रगतिको सिलसिलामा तपाईँ यात्राहरू, पराक्रमहरू, आँटहरू, जोसहरू, अनेक प्रकारका शुभहरू फला प्राप्ति गर्न सक्ने योगहरू रहेका छन्। मेष राशिका व्यक्तिहरूले जीवनमा आफ्नो लक्ष्यलाई, आफ्नो सपनालाई पूर्ण गर्न सक्नुहुन्छ। व्यापार, व्यवसाय, करियरमा तपाईँको प्रगतिको योगहरू बनेको छ। लगनशीलताले आर्थिक लाभहरू हुनेछन्। उनीहरूबाट जीवनसाथीबाट राम्रो समय बित्नेछ र पार्टनरको बिचमा पनि तपाईँको राम्रो हुनेछ। यदि बुधात्य योगले चाहिँ तपाईँको लागि कुनै पनि नयाँ कार्यहरू, नयाँ कामहरू, चलिरहेको कामहरू जीवनमा केही निवासका लागि यो महिनाभरि तपाईँले चिन्ता लिनुपर्ने छैन, किनकि बुधात्य योगले शुक्रको कारणले अनेक प्रकारका शुभ योगहरू, भरिपूर्णत सफलता, राज्य, पद प्रतिष्ठा, मान सम्मान, इज्जत, धन आदि प्राप्ति गर्ने योगहरू बनेका छन्। यसै गरी मैले अर्को राशि लिएको छु, मिथुन राशि। यदि तपाईँ मिथुन राशिकै हुनुहुन्छ भने मिथुन राशिका व्यक्तिलाई यो बुधात्य योगले चाहिँ तपाईँको लागि यही भाद्र महिनाभरि तपाईँको लागि पूर्ण रूपमा सफलता, उन्नति, प्रगति, रोजगारीको क्षेत्रहरूमा विभिन्न व्यक्तिहरूका लागि शुभ अवसरहरू प्रदान गरेर देश विदेशको भ्रमण, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, फसेको पैसा, रोकिएको पैसा, करियर, व्यापार, प्रगतिका सिलसिलामा सन्तुष्टि प्राप्ति, सफलता प्राप्ति, रणनीतिहरू, व्यापारहरूमा तपाईँको प्रगति, मिथुन राशिका मानिसहरूका लागि यस अवधिमा खुसीहरू प्रशस्त महसुस गर्न सक्ने योगहरू धेरै देखिएका छन्। भाग्यको ढोका खोलिनेछ। यस मिथुन राशिका व्यक्तिले मनङ्ग्य धन आर्जन गर्ने अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक अवस्था बलियो रहनेछ। आफ्नो जीवनमा साझेदारी काममा खुसी रहनेछ तपाईँको लागि र जीवनसाथीको बिचमा धेरै राम्रो अवस्थाहरू बुझेर अगाडि बढ्न सक्ने योगहरू छन्। कतै जाने गुणस्तरीय समय पनि तपाईँको लागि मौका मिल्नेछ। खुसीहरू प्राप्ति हुनेछन्। भाग्यका ढोकाहरू खोलिनेछन्। अत्यन्त शुभ फलको प्राप्ति निरन्तर रहिरहनेछ। अब यसै गरी बुधात्य योगले सिंह राशि पनि परेको छ। सिंह राशिका व्यक्तिलाई यो बुधात्य योगले तपाईँको व्यक्तिगत जीवनमा ठुलै लाभहरू, उन्नतिहरू, दोहोरो दुईवटा योगमा चाहिँ लाभ परेको छ। बुधात्य योग र शुक्रादित्य योगमा विशेष गरेर सिंह राशिलाई लट्रिनी भाग्यचिट्टाको योगहरू बनाउनु भएको छ। जीवनका विभिन्न क्षेत्रमा सफलता, आर्थिक उन्नति स्पष्ट रूपमा देखिएका छन्। स्वदेशी, विदेशी अन्यबाट लाभको आवश्यक गर्न सक्ने देखिन्छ। रोजगारीका सिलसिलामा अगाडि बढ्न सकिन्छ। तपाईँको लागि सोचेभन्दा राम्रो परिणामहरू, फलहरू विदेश घुम्न जानेहरूका लागि, विदेशी संस्थाका लागि यस अवधिमा आफ्ना कार्यहरू पूर्ण गर्न सकिने, प्रतिस्पर्धामा पनि तपाईँको विजय प्राप्ति हुन सक्ने, भाग्यका साथहरू प्राप्ति गर्न सक्ने, आर्थिक लाभ र उन्नतिहरू, प्रगतिहरू तपाईँका प्रत्यक्ष रूपमा देखिएका छन्। अत्यन्त शुभ योगहरू बन्दै गएको छ। यसै समग्रमा तपाईँको लागि ज्योतिष्य बुधात्य योगमा चाहिँ हामीले हेर्ने हो भने यस समयमा घरमा एकसाथ बुधात्य योगले तपाईँको ज्योतिष शास्त्रमा कीर्ति, मान, सम्मान, पदको कारकले बुद्धि, वाणी, व्यापार, व्यवसाय, ब्याङ्किङ संस्थाहरूबाट लाभ निकै शुभ योगहरू बनाउनु भएको छ। यस बुधात्य योगका कारणले तपाईँको राजयोग अत्यन्त शुभ, अत्यन्त दुर्लभ योग परेको छ, जसका कारणले सूर्य र बुधको मिलनले बुधात्य योग बनेको छ। यसले बुद्धि, व्यापार, व्यवसाय, ब्याङ्किङ, सहकारी आदि ज्योतिष्य विषयहरू, म्याथमेटिक्ससँग सम्बन्धित राम्रो बनाउनु भएको छ भने यसै गरी अब देवगुरु बृहस्पतिले पनि नक्षत्र परिवर्तन गरेर यसै महिनामा तपाईँको लागि अद्भुत राम्रो समृद्धिमय तीन राशिलाई बनाउनु भएको छ। यहाँ राशिकै बारेमा चर्चा गरौँ, किन भन्दाखेरि बृहस्पति देवगुरुले पनि यही भाद्र महिनामा तपाईँको लागि अद्भुत एउटा सिर्जना गर्नुभएको छ, जसका कारणले तपाईँको यो नक्षत्र परिवर्तनले प्रशस्त लाभहरू, खुसीहरू जीवनमा अनेक क्षेत्रमा प्राप्ति हुने मृगशिरामा नक्षत्रमा त्यसमा परेको छ वृष राशि। वृष राशिको पहिलो राशि हो। वृश्चिक राशिका वृष राशिका व्यक्तित्वहरूलाई हेर्ने हो भने पारिवारिक जीवनमा सुख, शान्ति, समृद्धि, राज्य, पद प्रतिष्ठा आदि समझदारीसँग जीवनमा नाम दाम, तलबमा वृद्धिहरू, खुसीहरू, योगहरू, जीवनमा भाग्यचिट्टा, लटरी, चलअचल सम्पत्ति, पैतृक सम्पत्ति, विभिन्न स्रोत साधनबाट आर्थिक लाभहरू, विभिन्न स्रोत साधनका योगहरू अनुकूल रहेका छन्। भाग्यको वृद्धि हुनेछ, जसका कारणले तपाईँको जीवनमा समृद्धिमय रहनेछ। यसै गरी सिंह राशिलाई तीन तीन योग परेका रहेछन्, जसले गुरुको नक्षत्र परिवर्तन, बुधात्य योग, शुक्रादित्य योग, तीन राशि सिंह राशि यसमा पनि परेको छ। देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दा उहाँहरूलाई शुभ फलदायक नै, जीवनका हरेक अवरोधहरू हटेर, बाधाहरू हटेर करियरमा प्रगति र राजा जीवनको रङबाट राजा बन्ने, राजाबाट अर्बपति खरबपति बनेर सुख सुविधाहरूको भोग गर्ने, उच्च अधिकारीहरूबाट प्रशंसा पाएर यहाँहरूको लागि मान सम्मानको योग छ। करियरमा बाधाहरू हटेर जानेछन्। विवाहको प्रस्ताव आउन सक्छ। अभावित हुनुहुन्छ भने जीवनमा सुख, शान्ति, समृद्धि, आर्थिक लाभहरूको प्राप्ति हुन सक्छ र जीवनमा मान सम्मानको विधिहरू हुन सक्छ। यसै गरी अर्को राशि परेको छ, त्यसपछि वृष राशि, सिंह राशिपछि धनु राशि। धनु राशिको व्यक्तिलाई पनि यो गोचर निकै शुभ रहनेछ। यस अवधिमा हरेक पाइला पाइलामा तपाईँले सफलता, धन सम्पत्तिहरू प्राप्त गर्ने, मान सम्मान, खुसी, पैतृक सम्पत्ति, अचानक आर्थिक लाभहरू, दाम्पत्य जीवनमा खुसी, पारिवारिक जीवनमा समृद्धि, स्नेह मायाहरूको प्राप्ति भएर सुखी जीवनको प्राप्ति हुन सक्ने योगहरू, अद्भुत र चमत्कारका योगहरू विशेष रूपमा रहेका छन्, जसका कारणले तपाईँको भाग्य रातारात परिवर्तन हुन सक्ने योगहरू समेत रहेका छन् र समग्रमा तपाईँको भाग्य पनि बलियो देखिएको छ। यो सबै तपाईँले विशेष गरेर प्रयोग गर्न सक्नुहुन्छ, आफ्नो जीवनमा लागू हुन सक्छ। तपाईँको लागि अद्भुत राम्रो योगहरू छ। बृहस्पतिले यो राशि परिवर्तन गर्दाखेरि अद्भुत राम्रो योगहरू बनाउनु भएको छ, जसका कारणले धनु र मीन राशिका मालिक हुन् बृहस्पति, जसका कारणले गर्दा अबको समयमा अत्यन्त शुभ लाभहरू, योगहरू, शुक्रादित्य योग, बुधादित्य योग, गुरुको राशि परिवर्तन, यसमा चाहिँ तपाईँको लागि आफूले सोचे भन्दा राम्रो राम्रो प्रतिफल र परिणामहरू तपाईँका जीवनमा आउने भएका कारणले गर्दाखेरि यो समयको चाहिँ तपाईँले सदुपयोग गर्न सक्नुहुन्छ। राधेश्याम, हर हर महादेव। म यस्तै प्रकारका अन्य भिडियोहरू पनि फेरि लिएर उपस्थित हुनेछु। यहाँहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट।